अनि त्यसो हुनाले त्यो संस्कार भनेको सबभन्दा ठुलो कुरो, त्यो संस्कारको स्रोत भनेको चाहिँ आमा हुँदो रहेछ।
हो नि।
हेर्नुहोस्, त्यो आमाले दिएको संस्कारलाई जुनसुकै हैसियतको मान्छेलाई त्यसैले गाइड गरिरहेको छ।
बाबु कानुन भयो कि।
किनभने तपाईँ धन कमाउन सक्नुहुन्छ, धन सिद्धिन पनि सक्छ।
हो नि। हो नि।
तपाईँ नाम कमाउन सक्नुहुन्छ, नाम पनि धुलिसात हुनसक्छ।
हो नि।
होइन, तपाईँको विभिन्न किसिमको हैसियत जीवनमा बन्छ।
हजुर।
होइन, तर संस्कार जे आमाको
अनुशासन र संस्कार,
आमाले सिकाएको जुन संस्कार हुन्छ, त्यो संस्कार चाहिँ तपाईँलाई निरन्तर गाइड गर्ने मूल स्रोत हो।
हजुर, हो नि, डेफिनेट, एकदमै।
अब विद्वानहरूले बेग्लै व्याख्या गर्ला, मेरो भोगाइको अनुभव होइन?
हो नि, हो। हो, डेफिनेट हो। हजुर।
हरेक ठाउँमा तपाईँलाई त्यसले जोगाउँछ क्या, सतर्क गराउँछ।
हजुर, हो नि, हो नि,
होइन, त्यस्ता कैयौँ प्रेरणाहरू, अब मलाई मेरो आमाको कुराहरूले कति कुराहरूले हरेक ठाउँमा प्रेरणा दिइरहेको हुन्छ, तपाईँलाई दिएको हुन्छ, संसारभरिको मान्छेलाई जो आमासँग हुर्किए उनीहरूलाई त्यो कुराले गाइड गरेकै हुन्छ।
हो नि, हो, हजुर। हजुर।
यसमा चाहिँ म एकदम ठोकुवा गरेर भन्न सक्छु।
हो, हो।
त्यस कारणले त्यस्ता धेरै कुराहरूले पनि कुन बाटो जाने भन्ने कुरालाई चाहिँ त्यस्ता कुराले पनि गाइड गर्यो होला।
हजुर।